Hello guys, welcome back to Notion to Notes. हामी यो सोमा चाहिँ म्युजिसियनहरूको, इन्डिभिजुअल म्युजिसियनहरूको चाहिँ सङ ब्रेकडाउन होइन, म्युजिक कम्पोजिङ प्रोसेसहरू अर पेडलहरूको यस्तै म्युजिकल गफगाफहरू गर्छौँ है। सो आज चाहिँ हामीसँग हुनुहुन्छ एएसएम मेलो मेलोडीबाट साइमन उप्रेती दाई। के छ दाई?
ठिक छ यार, सब ठिक छ।
अनि के छ त दाई, अनि के हुँदैछ त तपाईँहरूको एएसएमको अहिले नयाँ नौलो के हुँदैछ?
एएसएमको नयाँ त अब सेकेन्ड एल्बम रेकर्ड हुँदैछ अहिले।
ए, सो रेकर्डिङ प्रोसेस अस्ति न चारवटा जति ट्र्याक गरेको थियो जस्तो लाग्थ्यो है।
चारवटा गऱ्यो, अब चारवटा बाँकी।
ए, चारवटा बाँकी। सो अहिले चाहिँ के अनि सङ कम्पोजिसन प्रोसेस कम्पोजै भइरहेछ कि के भइरहेछ त?
कम्पोज इन अ वे कम्पोज पनि भइरहेछ, अरेन्जमेन्ट यसो ब्यान्डसँग वर्कआउट यताउति भइरहेछ अहिले।
यसपालि चाहिँ अलिकति डिफ्रेन्ट एलिमेन्ट्सहरू हाल्न खोजिरहेको जस्तो देखिन्छ दाइ, हो? किनभने आजकल यहाँ प्र्याक्टिस हुँदाखेरि पनि अब प्रोजलहरू आइरहेको हुन्छ होइन, प्रोजल किजहरू।
त्यो यस्तो हाल्न खोजायो भन्दा नि आफै भएको कि आफै अब आफै भयो टाइपको हुँदैछ, प्रोग्रेस भइरहेको छ।
अनि दाइ हामी आज एएसएमकै कुरा गर्दाखेरि छ नि, तपाईँहरूको एएसएममा चाहिँ मोस्टली सङ कम्पोजिङ स्टेप्सहरू छ नि, गीतहरू चाहिँ कसरी बन्न सुरु हुन्छ त? लाइक अब कसैले के लिएर आउँछ होला नि त होइन?
युजली अब दाइले नै यसो कम्पोजहरू हुन्छ नि, आफ्नो कम्पोजिसनहरू यताउति प्रोग्रेसनहरू यसो यसोबाट सुरु हुन्छ, त्यसमा हाल्दै हाल्दै यसो यसो गर्दै होइन, थप्दै थपथाप थपथाप, त्यही अब त्यही त हो नि प्रोसेस गीतमा होइन, गर्दै गर्दै के मिल्छ यो हुन्छ जस्तो लाग्यो हेर्दै यताउति, जस त्यस्तो दिमागले भन्दा पनि जे आउँछ सुरुमै जे आउँछ त्यसलाई नै प्रायोरिटाइज गरेर के पछि सोचेर एडिट गर्ने भन्दा पनि जे हुन्छ प्र्याक्टिस रुममा त्यसलाई
अभिषेक दाइले त्यसलाई नै रेकर्ड मात्र गर्ने खालको। सो ज्याम गर्दा गर्दै तपाईँहरूको ओरिजिनल कम्प्लिट जस्तो भइसक्यो हुन्छ होला भनेपछि होइन। अनि आज हामीले चाहिँ अब जस्तै वेटिङ फर you भन्ने गीतको ब्रेकडाउन गर्न लागिरहेछ नि त होइन, जस्ट मेनली त्यो गीतको फोकस गरेर हामी कुरा गर्दैछौँ नि त होइन। यो गीत स्पेसली यो गीत बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई कसरी सुरु गर्नुभयो त, कहाँ बन्यो त?
यो गीत त याद पनि छैन यार मलाई साँच्चै भन्नुपर्दा, कति 3-4 वर्ष अगाडि नै, अगाडितिर नै यो अब यस्तो बनाउँदाखेरि अलिकति क्या मेलोडियस गीत छ नि, रमाइलो मजाको छ कि लिरिक्सहरू यताउति सकेसम्म भोकललाई नै अगाडि राखेर, अनि यसमा चाहिँ हामीले मैले चाहिँ म अनि निकेश मिलेर एउटा हामीले ग्रुभ मात्रै दिइरहेको छ कि गीतमा एउटा राम्रो लेयर होइन, सिम्पल राम्रो लेयर दिइरहेछ। अब हाम्रो हुन्छ नि बेस प्लेइङ यताउतिमा नि फन्डामेन्टल बेसिक्सहरू जुन सबसे इम्पोर्टेन्ट टेक्निकै जुन त्यही हो होइन, त्यो मात्र युज गरेर सकेसम्म अलिकति तर डाइनामिजममा चाहिँ फोकस गरेर कि अलिकति डाइनामिक चाहिँ होस्, तर किनभने गीत पनि युजली दुइटै कर्डमा रिभल्भ भइरहेको हुन्छ होइन, अनि त्यसलाई नै अलिकति भनौँ न त्यही डाइनामिजम
त्यसलाई कसरी डाइनामिकली चाहिँ छुट्याइराख्नु भएको भन्न खोज्नुभयो तपाईँले?
छुट्याइराख्ने। जस मैले चाहिँ अब भनौँ न त्यति मात्र, किनभने फन्डामेन्टल पनि त्यही हो जस्तो लाग्छ, सबसे इम्पोर्टेन्ट पनि त्यही त भयो नि होइन, ग्रुपलाई चट्ट होल्ड गरिराख्ने एउटा।
यो गीतमा चाहिँ अलिकति त्यो पनि राम्रो छ नि त, फ्लुटहरू पनि छ नि त।
फ्लुट त पछि लाइभमा मात्र भयो हाम्रो रेकर्डिङ।
ए मैले चाहिँ पहिला घरमा सेसन गर्दाखेरि हामीसँगै थियो नि त दाइ, त्यति बेला चाहिँ फ्लुट भएकै भर्जन सुनेको हो कि मैले चाहिँ।
त्यसमा त फ्लुट भर्जन हो, फ्लुट भर्जन।
ओके, सो दाइ एक्चुली हामी अब यो गीतकै केही चिजहरू हेरौँ न त दाइ, जस्तो कस्तो खालको ग्रुपहरू गइरहेछ। तपाईँले जुन भन्नुभयो नि बजारै छ नि, डाइनामिकली चाहिँ दुईवटा चिजलाई कसरी छुट्याइराख्नु भएको छ।
यस्तो
तपाईँले हाम्रो कुरा पहिला भएको अनुसार त लाइक एउटै कर्ड हो भन्ने खालको कुरा भएको थियो नि तपाईँले होइन?
जस्तै अब भर्समा कोरसमा एउटै कर्ड हो होइन, बिचमा अलिकति सानो त्यो हुन्छ। अब जस्तै भर्समा चाहिँ अब ई अनि ए छ क्या यसमा होइन, ए अनि ए छ। भर्समा चाहिँ अब मैले यहाँको ई युज गरिरहेको छु फर इक्जाम्पल होइन, तलको यु जस्तै यसमा ड्रप डी भएर यहाँ ई छ भने यो ई, अब यो ईलाई सानो एउटा मेलोडी थपेर, किनभने अब युजली निकेश भनौँ न रिदम अनि सुर अनि ताललाई जोड्ने काम त हो नि मेरो, त्यही भएर एउटा ग्रुभ छ अनि नोटहरू छ होइन। जस्तै यसको त्यो चाहिँ भर्समा चाहिँ गइरहेछ नि।
किकलाई फलो गरेर रहेछ है।
यस्तो छ। अब फुल नै अब भनौँ न, हाम्रो मैले अघि भने जस्तो फन्डामेन्टल्स नै छ, ठ्याक्कै फलो गरिरहेछ। अब ग्रुभी पनि छ, सुनिन्छ नि त, एउटा ग्रुभ त्यो गर्ने त हो नि। अब कोरसमा चाहिँ अलिकति आओस् पुरै एउटा भनेर भनौँ न, माथिको युज गऱ्यो होइन। अनि ग्रुभ चाहिँ अलिकति अब ठ्याक्कै ड्रमसँग भन्दा पनि अलिकति एउटा आफ्नै ग्रुभ पनि निकालेको छ बेसले। यसमा चाहिँ कसो छ भन्दा, कसो छ यार, यसै भनौँ न अलिकति अझ
माइनर चेन्जेसहरूले त्यस मेन चाहिँ भोकललाई अपफ्रन्ट राखेर बनाउनु खोजेको गीत रहेछ है।
हो।
नमन दाइ, अब हामी एकचोटि सर रहेछ नि, तपाईँले चाहिँ लाइभमा चाहिँ कसरी साउन्ड निकाल्नुहुन्छ भन्ने अलिकति कुरा गरौँ न त। जस्तै अब रेकर्ड गर्दाखेरि, यही गीत रेकर्ड गर्दाखेरि चाहिँ कसरी तपाईँले डाइरेक्ट कम्प्युटरबाटै प्लगइनहरू चलाउनु भएको थियो?
यो त रेकर्ड गर्दा उता अनिल स्टुडियोजमा गरेको थिएँ, केम्पर युज गरेको थिएँ त्यो बेलामा। मेरो आफ्नै सेटिङको एम्प छ क्या त्यहाँ।
ए।
अनि त्यसमै अब मैले यही डिआई युज गरेर, यसको प्रिएम्प युज गरेर।
सो लाइभमा चाहिँ हामी मोस्टली चाहिँ तपाईँको यही प्रिएम्प, यही एमएक्सआरबाटै गइरहेको हुन्छ होइन त?
अँ हो, लाइभमा।
किप it simple setup होइन रहेछ।
अँ हो, किनभने मेरो बेसमै आफ्नै अब त्यो छँदैछ, इक्यु छ।
हुन त अब मेनी भन्दा पनि चाहिने चिज चलाउने हो नि त।
अँ हो, चाहिने चिज कि अब चलाउनु अहिलेसम्म चाहिएको छैन भनौँ न। मैले जुन जे जे प्रोजेक्टहरूमा काम गरिरहेको छु अहिलेसम्म चाहे त अलिअलि त चाहिएको छ, तर थप्दै जाउँला नि हेर्दै होइन।
हुन्छ त, अब हामी गीतकै प्ले थ्रु भिडियोतिरै जाऊँ न त है।
अँ।
आवाज देऊ मलाई,
That was Waiting for You played by Simon दाई हाम्रो है। अनि दाई, we are at the end of the show होइन। कस्तो लाग्यो त तपाईँलाई यस्तो सोको एक्सपिरियन्स सुनाइदिनु न त सानोतिनो वर्डमा।
अब यो चाहिँ एकदमै हुन्छ नि, यस्तो सो मलाई पनि युजली इन्ट्रेस्ट भएको हो क्या। अब आफूले हेर्दाखेरि आफ्नो बुझ्न पाएँ नि त, अरूको पनि भ्युजहरू, अरूले कसरी हेर्छ म्युजिकलाई यसरी बुझ्न पाएँ। मैले नि हेरेर हुन्छ यस्तै सिमिलर सोजहरू, अनि अझ बढी चाहिन्छ जस्तो लागिरहेछ कि मलाई, जुन अब युजली हाम्रो टाइपको म्युजिकहरू होइन, भनौँ न यो रिलेटेड म्युजिकको पनि यताउति कसरी आउँछ, लाइक इन्स्ट्रुमेन्टहरूको, अब म्युजिसियनहरूको सोचाइहरू यताउति बुझ्न पाउँछ। सो अब मैले पनि भन्न पाएँ होइन, यताउति भन्न पाएँ, राम्रो रमाइलो लाग्यो।
So yeah, with that, we are at the end of the show. Hope you guys enjoyed it. है। अनि बिफोर एन्डिङ हामीसँग चाहिँ सानो स्पोन्सर्स छ है हाम्रो म्युजिसियनहरूलाई चाहिँ। सो here we have भाले दाइको अचार, नेक्स्ट लेभल गिटार रिस्टोरेसनबाट फ्री सर्भिसिङ, अनि त्यसपछि चाहिँ सिजन 4 रेस्टुरेन्टबाट चाहिँ तपाईँको certain amount worth of voucher है। यो चाहिँ धापाखेलमा छ, गएर यस्तो खाइदिनु होला, रमाइलो गरिदिनु होला। हामी पनि त्यहीँतिर हुन्छ, यस्तो बोलाउनु नै।
सँगै जाउँला नि त।
सँगै जाउँला। हस् दाइ, thank you.
ल।